Welcome to my another video. गर्मी छ यहाँ, यताबाट शीतल हावाले गर्दाखेरि म चाहिँ नाङ्गै बसेको छु। हाफ प्यान्ट चाहिँ छ।
यहाँ तौली बेलेको खिचेको
ए उसले चाहिँ तौली बेलेको छ, त्यस्तो नगर न, यो मेरो आफ्नै हो।
सुरुवाल भिज्यो क्या, सुरुवाल भिज्यो नि त।
अनि के गर्दैछौँ भने यहाँ छ पानी,
खोइ पानी कता उ त्यता भएर हावा आउँछ।
गर्मी हावा आइरहेछ, फ्यान पनि खोलिदिउँ। आज हामीले फेरि यो लौकाको, लौका के हो त्यो, लौका होइन, लौकाको भेज मोमो वनाम्यन।
लौका
किनभने हामी भेजी भएको कारणले हामी जहिले भेज आइटमको आइटम मात्रै खाइन्छ। यो चाहिँ यसो भिडियो बनाएर खाऊ न खाऊ। आज एकैचोटि कति कतिवटा अरे 25-25वटा हामीले माल ल्याएर बसेको छौँ।
25 25।
हेर्नु, यो चाहिँ एकदम भेजी उको लौकाको। अस्ति विराटनगरमा म बस्दाखेरि, त्यहाँ हस्पिटलमा बस्दाखेरि त्यहाँ खान मन लागेको भेज आइटम यत्रो यत्रो 8वटा दिँदो रहेछ यार।
हो
क्या मेरो त उ नै नभएर क्या, त्यो के भन्छ, मुख जिस्कियो जस्तो।
मुख डिस्को
अब जो घरमा यत्रो यत्रो यस्तो खाने बानी, त्यो पनि 20।
घिउ लाएको मजाले पकाएर
तपाईँहरू पनि खानु होला,
अन्जुले मलाई पनि बोलाउनु, म भन्दा त बोलाउने
घरमा छ, बोलाउनु हुँदैछ।
अझ भन्नु
अब यहाँबाट म कहाँ गराउनु, यहाँ भिडियो गर्दैछु, बोलाउनु अन्जु अन्जु भन न।
हुन्छ त भात खानु।
अनि त्यस्तो छ क्या यो I love. मलाई फेरि एउटा के खुसी लाग्यो भने
अन्जु अन्जु
सिक्किमको प्राइम मिनिस्टर प्रेमसिंह गोले साहब, उहाँलाई पनि थाहा रहेछ यो लौकाको चाहिँ दामी हुन्छ भनेर। मैले हिजो मात्रै टिकटक ए युट्युब फेसबुकमा सानो क्लिप देखेको, इस्कुसको मोमो चाहिँ बाटोमा ऊ मुनि एकदम उहाँको चाहिँ सादगी छ नि त, किनभने सबैलाई थाहा नहुन सक्छ, उहाँ पनि प्रेमवादी लिडर हो।
यता आऊ त, यता बाटो लिएर
त्यो भएको कारणले यस्तो भुइँ मान्छे उहाँ पनि बसेर खाँदै हुनुहुन्थ्यो।
एउटा कुरा यहाँ त
यो तपाईँहरू इस्कुसको बनाउनु हुँदैछ, त्योभन्दा दामी लौकाको हुन्छ भनेर क्या। तर हामी लौकाको दामी तरिकाले खाँदैछौँ। वेट, यस्तो छ ल, खानुपर्छ। क्या रे? त कुरा नहाल्न, म त आफै खाँदै आफै हो नि त नि। अन्जु भने
चम्ची दिन्छु कि काँटाको हातले खायो हो
हुन्छ हुन्छ हुन्छ। यत्रो खानु त भर्खर भात खाएको।
भात खाइसक्यो?
के हो चुली चुली खाँदा नि?
होइन, हामी त चुल्ची नि
अनि दह्रो हान्नु परेन, बस
पछाडि हाल्नु।
गरम भयो होला यिनलाई।
होइन होइन होइन, हुन्छ मलाई हुन्छ, म यहाँ बस्नु।
उयो मुढामा बस्न, मुढामा
के अरे कति खान्छ खाँदैन कोनि, यो तिमी सम्झिँदै थियौ अरे क्या, अनि अहिले याद आइहाल्यो क्या बिचरा।
पछाडि बस्नु। तर मोमो बनाउँदा बनाउनु भन्दै त अनि बिर्सेकै क्या, हामी बनाउँदै खायो।
यो
तर मोमो यो घिउ लाग्छ।
थोर भयो होला तिमीलाई।
के को थोर हुन्छ?
तिमीले खान्छौ?
नै अह
बिहान भयो अहिले, यतिखेर कति बज्यो?
होइन, भात नखाइकन भनेको क्या।
भात अँ
जहिले भात खाइरहेको छ, जहिले भात खाइरहेको। फेरि यहाँ भिडियो गर्दा झ्याली पनि उसलाई मात्रै बोलाएको छ, घरभरि मान्छे फेरि कतितिर बोलाएर सक्ने हो र। तिमी पो यो लभर भएर त के अरे भेजी लभर।
भेजिएन, ऊ मासु खाँदैन।
कसो भयो? मान्छेले कराउँछ भनेर
होइन, भर्खर भात खाएको नि त, अहिले भात दिएर भात।
बेला बेला यस्तो बनाएर खानुपर्छ भन्ने कुरा क्या।
आफ्नो मिठो लाग्छ,
तिमी देखाइदियो को भनेर देखाउ न, यहाँ हेर न को अँध्यारो देखिरहेछ, नदेखाउनु कस्तो लजाउँछ मान्छेहरू यार।
मलाई मिठो लागेको, उसलाई मलाई मिठो लागेको मिठो लाग्छ भन्नु नि त हुँदैन।
भान्जी खाऊ, इन्जोय गर। यहाँ खाने बेला के भिडियो गर्नु होइन?
1 hour later.
त्यसले त्यहाँदेखि यस्तो ए ए ए यसो गर सुरुमा, ए सुरुमा यसो गर, यसो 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 गऱ्यो होइन।
त्यो त्यसले त झन् बेली फ्याट घटाउँछ त।
त्यहाँदेखि फेरि यस्तो यो गर्दा गर्दा फेरि त्यहाँदेखि यसो फेरि यहाँ माथि अनि यो हात गलेर यहाँ कतिखेर यता गर्नु जस्तो भएर खतरा त्यो गरिसकेर त्यसको गरेको मलाई अल्छी पो लाग्यो। त्यो पनि यसो गरेर बिर्सेको गरेर अब यसो मात्रै भइरहेको, यसो मात्रै यसो यसो गर्नु पर्ने नि त खासमा।
यो कम्मर चाहिँ त्यो यता दायाँ र बायाँ दायाँ र बायाँ,
दोबार्नु पर्ने छ। अनि गर्दा नि यस्तो फेरि यो हात बन्दै त हात यी यतै माथि हरि यसो यो गरेर म अनि हात गलेर फुत्रुकै हुँदो रहेछ क्या यो गरेर
तर त्यसले चाहिँ धेरै तिम्रो फ्याटहरू घटाउँछ क्या।
निकै गर्छ कि
गर न अरूहरू कस्तो गर्यो
त्यो गर्दैछ कि मारिदिन्छ अहिले।
छैन।
त्यो लाग्नु हुँदैन, मारिदिन्छु।
आज चाहिँ हाम्रो मुनाजीले उसको बिहान बिहानै एक्सर्साइज गर्छ नि त, एक्सर्साइज गर्दाखेरिको के के भयो भन्ने कुराहरू देखाउँदैछौँ। देखाउँदैछ भन्दा पनि गरेको नै कुराकानी आइहाल्यो यस्तो केही। म चाहिँ उठ्नै सकिनँ, बिहान बिहान गर्न खोजेको खै उठाउँदै उठाउँदैन, ऊ आफै आएर उठ गर्छ।
अरे बोलाउँदाखेरि सुन्नु छैन, उठ्नु भयो।
आज चाहिँ हामीले अल्छी लाग्दो दिन छ यार। छ म उर्लाबारी जान्छु आज।
के गर्नु
चस्मा एउटा किन्नु पर्यो,
चस्मा के गर्नु किन्नु हौ?
अनि
मैले चाहिँ चस्मा किनेको छैन, उसको चाहिँ दुई तिन।
तिमीलाई स्यान्डल किनेर ल्याइदिन्छु भन्नलाई क्या।
कस्तो छ हिँड्दाखेरि लाउने
अँ हिँड्दा लगाउने स्यान्डल छैन नि त, चप्पल खालि त्यो कि हिँड्छौ दुवैजनाले।
चप्पल अहिले एक दुई दिन खुलोस् न। अहिले त अहिले भरे आजदेखि हिजोदेखि मात्रै अलिक चल्न लाउनु थालेको छ।
अनि के के खुलिसक्यो त के चलपल लाउनु पर्यो?
गाडीहरू खुलेको छैन ठुलो पूर्व पश्चिमको
गाडी किन खुल्नु पर्यो? हामीले त दोकान पो खोल्नु पर्यो।
सबै खुल्ला, पसलहरू खुलेको जानु राम्रो नि त।
तिमीलाई 36 नम्बरको होइन,
36।
म आफै ल्याइदिन्छु। तिमीलाई कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ। साथी 2000 भन्नु भने के किन्नै खोज्दैन, अनि कहाँबाट हुन्छ?
नअटाउनु कुर्ता सुर्ता लाउँदा पनि मिल्ने, पेन्ट लाउँदा पनि मिल्ने।
अँ क्या हो त्यस्तो खालको।
चप्पल
अनि म मोजा पनि किन्नुपर्ने छ हौ, लामो खालको मोजा।
मोजा चाहिँ किन किन कति मोजा चाहिँ त्यतिकै जुत्तामै जाँदैन।
के कुरै बुझ्दैन यो मान्छे चाहिँ, छ्याउ।
चस्मा पनि ऊ त्यो रेबन चस्मा, ऊ त्यो रेबन सेतो ऊ त्यो, अनि चारवटा चस्मा छ एउटा मान्छेको।
त्यो होइन होइन हौ, चस्मा त्यो बाइक कुदाउँदा लाउने चस्मा क्या।
ए त्यो खप्पै हो नि।
अँ
ए त नि कालो कलर, कालो कालो धेरै कालो पनि होइन, टेक्को कलर यस्तो खालको।
अनि घर बस्दा बस्दा अल्छी लाग्छ, के गर्नु के गर्नु, त्यही भएर बरु निक्लिनु पऱ्यो हो अब यसो।
घर बस्दा त अल्छी रहेछ त, के चाहिँ गर्नु के गर्ने, चलपल हेर्नु।
तिमी पनि चलपल हेर्न जाउँ न बरु, आज घाँस भरेतिर खानुपर्छ,
म त त्यो हिँडेर आएर थकी भोक लाग्दा काम गर्नु मन पर्दैन। घाँसहरू काट्नु।
जाउँ न बरु अहिले जाउँ न। कति बज्यो? एकछिन हामी घुमेर पो आउनु पर्ला जस्तो छ।